ल सुन्नुहोस् है, अहिलेको सनसनीपूर्ण खबर, युकेमा नेपालीहरू मिलेर करिब 2 अर्ब जति लगानी गरेर युकेको मिनी काठमाडौँ भनेर चिनिने अल्डरसट टाउन आधा सहर नै किन्यो अरे। अब यो खबरले नेपाली सामाजिक सञ्जालमा संसारभरि तीनवटा प्रश्नहरू उब्जाएको छ। प्रश्न नम्बर 1, के नेपालीले साँच्चै नै युकेको आधा टाउन नै किनेको हो त? कतै कुरा बढाइचढाइ गरेर यो फेक न्युज त होइन भन्ने। अब प्रश्न नम्बर 2, अब त्यत्रो 2 अर्ब जस्तो लगानी गरेर उहाँले गर्नु चाहिँ के खोज्नु भएको? कतै त्यो टाउनलाई चाहिँ पुरा फ्ल्याट बनाएर डोजर लाएर नयाँ रेसिडेन्सियल एरिया होइन त्यो पो बनाउनु खोज्नु भएको हो कि? एउटा कौतूहल त क्या मान्छेहरूको होइन। अब प्रश्न नम्बर 3, यो चाहिँ अलिकति बुजुर्ग अनि पाको मान्छेहरूले गर्नुभएको, ल आधा टाउन नै किन्यो अरे, अब हामी किन हाई हाई गर्ने, काहीँ न टाउको दुखाउने हामीले होइन, यसबाट नेपाली कम्युनिटीलाई फाइदा चाहिँ के हुन्छ त? उहाँहरूको कौतूहलता पनि ठिकै हो होइन। अब यी तिनै प्रश्नहरूको उत्तर खोज्नको लागि म आज अल्डरसट टाउनमा आएको छु। अब यो अल्डरसट टाउनमा मैले यी तीनवटा प्रश्नहरूको जवाब कहाँबाट खोज्ने, कसरी खोज्ने, हेर्दै जाउँ अगाडि के हुन्छ। हस्, अल्डरसटको आधा टाउनै के अरे नेपालीले किन्यो अरे भन्ने छ, आधा टाउन किनेकै हो त मामा?
आधा टाउनै हो नि यो त।
कसरी हो मामा?
मलाएको लडाइँमा त्यहाँका दुश्मनले
हजुर,
ग्लु पायो भने हान्थ्यो, त्यो चाहिँ यहाँ हाम्रो शरीरमा पऱ्यो, हामी मर्थ्यौँ।
ओहो
भने उहाँ पूर्वको हुनुहुन्छ सबै। मैले के भनेको नि पार्थिव भएर केबल कार राख्नुपर्छ, तर उहाँहरूले चाहिन्न भन्नुहुन्छ। होइन, त्यो देउता भन्ने कुरा त मान्छेले बनाएको कुरा हो नि त। अल्डरसोट भनेको त नेपालीहरूकै गाउँ हो एउटा, सबै नेपाली बोल्नुहुन्छ, यहाँ इङ्ग्लिस कोही बोल्दैन।
यो एकदम खुसीको कुरा, गर्वको कुरा।
विरोध त यहाँ राजनीति घुसेर विरोध भएको, बुझ्नु भएन होइन? मेरो विचारमा राजनीति घुसेर।
हजुर, अब आधा टाउन किनेको हो कि होइन त्यो पत्ता लगाउनको लागि त सबभन्दा पहिला क्षेत्रफल हेर्नु पर्यो होइन, के यो सपिङ मलले आधा टाउन ढाकेको छ त? त्यही भएर म अहिले एउटा वान अफ the इन्ट्रान्समा आएको छु वेलिङटन सपिङ मलको होइन। यो चाहिँ एउटा युनियन स्ट्रिट भन्छ यसलाई। यो सपिङ मललाई चाहिँ तीनवटा सडकले छुन्छ, तिनतिरै मेन इन्ट्रान्स छ। अनि म चाहिँ अहिले यो युनियन स्ट्रिटको वान अफ the इन्ट्रान्समा आएको छु। अनि उहाँले भन्नुभएको अरू 6वटा बिल्डिङहरू युनियन स्ट्रिटमा म्याकडोनाल्डदेखि स्पेक्सेबर, सबवे, थुप्रै बिल्डिङहरू छ, सपहरू छ भन्नुभयो त यही रहेछ। यी म्याकडोनाल्ड पनि मैले देखिसकेँ। स्पेक्सेबरदेखि तपाईँले गर्नुभयो भने ठ्याक्कै 6वटा रहेछ। यो चाहिँ लाइन उहाँले किन्नुभएको रहेछ। अब यो वेलिङटन सपिङ सेन्टरभित्र 56वटा स्टोरहरू छ अहिले सञ्चालनमा भएको, कति त बन्द भएर सटर मात्र छ होला, तर सञ्चालनमा चाहिँ 56वटा छ भनेर उहाँले इन्टरभ्यूमा भन्नुभएको छ। त्यो सपहरू पनि हामी गएर भित्र हेरौँला, तर सबभन्दा पहिला चाहिँ यसको वरिपरि घुमौँ, यो कति ठुलो छ त, यसले आधी अल्डरसट टाउन ढाक्छ कि ढाक्दैन होइन, त्यो विचार गर्नुपर्ने छ कि। अब यो युनियन स्ट्रिट तपाईँको तलबाट हेर्नुहुन्छ भने होइन, त्यो तल कोस्टा कफी भएको जङ्सन थियो नि, त्यहाँबाट तपाईँले यसरी सिधै माथि हेर्नुहुन्छ भने मेरो विचारमा लगभग 300 मिटर छ है, 300 मिटर चाहिँ कन्फर्मै छ। यसको एकतिरको पाटा, यो सपिङ सेन्टरको एकतिरको पाटा चाहिँ 300 मिटर लामो भयो होइन। अब यो कोस्टा कफीदेखि तल्लो भाग चाहिँ नि यो अल्डरसट मेन टाउन सेन्टरको एउटा पाटो भयो, अनि यो वेलिङटन सपिङ सेन्टर भएको चाहिँ अर्को पाटो भयो क्या होइन। तपाईँले हेर्नुहुन्छ भने यहाँ दाहिनेतिर अब थुप्रै स्विट सपहरू पनि छ होइन, अब ज्वेलरी सपहरू, बुटिक सपहरू नेपालीहरूको टन्नै छ यहाँ। हजुर, अब यो कोस्टा कफी कर्नरदेखि चाहिँ अब यसरी दाहिनेतिर लाग्नुपर्छ। यो दाहिनेतिरको पनि सबै यो वेलिङटन सपिङ मलकै लाइन पर्छ। तपाईँले अगाडि हेर्नुहुन्छ भने अब यहाँदेखि ऊ त्यो पर गाडी हिँड्दै गरेको, पुलिसको गाडी रोकेको देख्नुहुन्छ कि हुन्न पर, त्यहाँसम्म चाहिँ लगभग 250 मिटर छ है, 250 मिटर छ। अब एकतिर पाटामा 300 मिटर, एकतिर 250 मिटर होइन। तर यो रोडसँगै टाँसेको जुन सपहरू देख्नु भएको छ नि, यो सपहरू चाहिँ वेलिङटन सपिङ मलको होइन, यो एक लेयर चाहिँ होइन बाहिरको, त्यसपछि पछाडिको चाहिँ नि सबै वेलिङटन सपिङ सेन्टरमा पर्छ। अब अनि यो रोडपट्टिको अर्को इन्ट्रान्स चाहिँ नि यहाँबाट सुरु हुन्छ, हेर्नुहोस् होइन। यो चाहिँ एउटा सेकेन्ड इन्ट्रान्स भनौँ न, थर्ड इन्ट्रान्स अर्को माथि छ, यहाँबाट पनि एउटा इन्ट्रान्स छ तपाईँको यो सपिङ सेन्टरभित्र छिर्ने है। त्यो भएर उतापट्टि करिब करिब 300 टु 350 मिटर होइन, यतातिर चाहिँ नि 250 मिटर भनेपछि यो दुई पाटो त यसो हिसाब गर्दा निकै ठुलै भयो होइन। हजुर, अहिले म यो यतातिरको पाटोमा आइपुगेको छु। अब यो चाहिँ भिक्टोरिया रोड भन्छ होइन। अब यहाँबाट चाहिँ यो कुनामा चाहिँ तपाईँको सकियो क्या, सकियो के अरे वेलिङटन सपिङ मल सक्यो। अब उकालो सुरु हुन्छ वेलिङटन सपिङ मलको, यो भिक्टोरिया रोडबाट चाहिँ उकालो सुरु हुन्छ। अब यो उकालोमा पनि तपाईँको लगभग हेर्दाखेरि कार पार्कको इन्ट्रान्ससम्म हेर्ने हो भने लगभग 300 मिटरै छ है हजुर। ल हेर्नुहोस् त, 300 मिटरै छ। अब यो चाहिँ वेलिङटनको भिक्टोरिया रोडतिरको इन्ट्रान्स हो है। यतापट्टि तपाईँले अर्को बिल्डिङ उहाँले किन्नुभएको भनेको चाहिँ यो भिक्टोरिया हाउस भन्ने हो। ल हेर्नुहोस् त, 9 तलाको बिल्डिङ छ। यसरी हेर्नुभयो भने तपाईँको टोपी नै खस्छ। ल हेर्नुहोस्, यो इन्टायर बिल्डिङ चाहिँ उहाँले किन्नु भएको हो। अब यहाँ चाहिँ बिजनेस एड्रेसहरू छ होइन, बिजनेस अफिसहरू धेरै छ भित्र भन्नुभएको छ इन्टरभ्यूमा उहाँले। यो पुलिसको कार भन्दा पनि तल तपाईँ जानुभयो भने एन्ड बिल्डिङ देख्नुहुन्छ नि होइन, हो त्यहाँसम्म हो क्या मेन अल्डरसट टाउन भनेको होइन। अब त्यहाँबाट यो पुलिसको कार भएकोसम्म चाहिँ नि आधी पर्छ क्या, आधी टाउन हो। अनि त्यसपछि फेरि यो वेलिङटन सपिङ मल सुरु भइहाल्यो। ल हेर्नुहोस्, वेलिङटन सपिङ मल सुरु भइहाल्यो। अब यहाँ तपाईँले चाहिँ हेर्नुहुन्छ भने यहाँदेखि पनि अझै माथि 200 मिटरसम्म वेलिङटन सपिङ मल नै हो। त्यसले गर्दाखेरि यसले कति क्षेत्रफल ढाकेको छ भनेर यसो अड्कल काट्दाखेरि कतै आधा उधी नै ढाकेको छ कि जस्तो लागिरहेछ मलाई चाहिँ। यो पुलिसको गाडी अघिदेखि यहाँ छ, किन रोक्या हो? मलाई त पर्ख्या होइन होला। हजुर, वेलिङटन सपिङ सेन्टरले कति क्षेत्रफल ढाक्छ त्यो त हामीले अड्कल काटिसक्यौँ होइन। अब दोस्रो र तेस्रो कौतूहलता थियो नि, अब आखिरमा किन लगानी भयो यहाँ होइन, अनि अब नेपाली कम्युनिटीलाई के फाइदा छ त्यो चाहिँ अब भित्र छिरेर यसो मान्छेहरू भेट्यो भने उनीहरूलाई सोध्नु पर्ला है त। हजुर, यो सपिङ मलभित्र चाहिँ लामा ज्वेलर्स भन्ने नेपालीको सुन दोकान पनि छ। यो चाहिँ नि तपाईँको वेलिङटन सपिङ मल नेपालीले किन्नुभन्दा अगाडिदेखि नै थियो यहाँ चाहिँ नि। Nice to meet you again है। हाम्रो भ्युवर्सहरूलाई फेरि हजुरको नाम भनिदिनुहोस् न।
नमस्ते श्याम दाई, नमस्ते सबै भ्युवर्सहरूलाई पनि। मेरो नाम दिपेश लामा, म लामा ज्वेलर्सबाट
अनि यो अहिले रिसेन्टली सनसनीपूर्ण खबर तपाईँले सामाजिक सञ्जालमा सुन्नु भएको होला, यो वेलिङटन सपिङ मल हाम्रो नेपालीहरूले मिलेर किन्नु भएको रहेछ। यस लगायत अरू बिल्डिङहरू पनि किन्नु भएको रहेछ। अब सामाजिक सञ्जालमा के आएको छ भने नेपालीहरूले आधा अल्डरसट टाउन नै किन्यो अरे भन्ने आएको छ, त्यो कुरो कहाँसम्म सत्य हो?
हो। ओके, यो न्युज एकदमै सत्य हो। अनि PRN investment हाम्रो नेपालीहरूले आउन गर्नुहुन्छ, उहाँहरूले चाहिँ रिसेन्टली टाउन नै लिनुभएको छ।
हजुर,
अनि तपाईँलाई थाहा छँदैछ, टाउन भन्ने बित्तिकै एकदमै अल्डरसटको सबैभन्दा ठुलो टाउन यही नै हो। सबै सपिङ मल, आउटलेट्सहरूदेखि लिएर सबै यहीँभित्रै छ।
ए
यो एकदम खुसीको कुरा, गर्वको कुरा। अनि लगायत अब तपाईँ यत्रो मलमा हिँड्दाखेरि पनि हाम्रो नेपालीहरूको चाहिँ एउटा भवन हो है, ओन्ड बाई नेपालिज होइन, इन्टरप्रेन्योर भन्दाखेरिमा एकदम खुसीको कुरा हो। अनि यो एकदम सत्य न्युज हो।
भनेपछि अल्डरसट टाउनको लगभग आधा उधी एरिया त यो वेलिङटन सपिङ मलले नै ढाकेको रहेछ होइन भाइ?
एकदमै तपाईँले पनि हेर्नुभयो भने यता भिक्टोरिया रोडदेखि लिएर यता लिटल वेलिङटन स्ट्रिटदेखि लिएर उता युनियन स्ट्रिट, यो त धेरै ठुलो, सबैभन्दा ठुलो मल नै अल्डरसटमा यही नै हो। ठ्याक्कै सेन्टर अफ अल्डरसट छ होइन।
उहाँहरूको फ्युचर प्लान चाहिँ के छ जस्तो लाग्छ? तपाईँहरू एउटा बिजनेस ओनर भएर अब ओनरसिप चेन्ज भएपछि तपाईँलाई के इन्फर्मेसन आएको छ कि? किनभने मान्छेले त के भन्दैछ भने अब उहाँहरूले पनि यो टाउनलाई चाहिँ भत्काएर डोजर लाएर सम्भव बनाएर यहाँ चाहिँ रेसिडेन्सियल एरिया बनाउने, पुरा घरहरू बनाउने त्यस्तो होला यो बिजनेसम्यानहरूको प्लान चाहिँ भनेको छ।
ए
त्यस्तो के तपाईँले सुन्नुभएको छ बिजनेस ओनरहरूबाट?
टु बी अनेस्ट मलाई सबै त्यो डिटेल जानकारी त छैन, तर अब म बिङ एज अ टेनेन्ट एउटा नोटिफिकेसनहरू आइसकेको छ that previous ओनरबाट चाहिँ अब अहिले नयाँ ओनरसिपमा चाहिँ चेन्ज भइसकेको छ।
हजुर हजुर
त्यो ओनरसिप मात्र चेन्ज भएको हो। मेबी नेपाली अब बिजनेसहरू पनि बढ्ने होला भित्र, अब कति नेपालीहरूले चाहिँ नयाँ रोजगारहरू पाउने, सृजना गर्ने एउटा वातावरण पनि बन्ला।
हजुर, thank you for the more information Dipesh भाइ। अब नछिर्नु छिरिहाल्यो भाइको सुन दोकानमा। अब आज मैले सुनै नकिने पनि हाम्रो भ्युवर्सहरूको लागि हजुरको सपमा चाहिँ नि अब टप आइटमहरू के के छ अहिले चलेको यसो देखाइदिनुहोस् न है।
हजुर, ए हजुर, ए ओके। विशेष चाहिँ अब फास्ट सेलिङ भनौँ, अब मोस्ट बेस्ट सेलिङ प्रोडक्ट चाहिँ यो हमेला हो। यो चाहिँ अब हाम्रो लगाउँदाखेरि चाहिँ राम्रो पनि देखिने, हाम्रो ट्रेडिसनल गहना पनि भएको हिसाबले अहिले चाहिँ धेरैले यसमा चाहिँ हाम्रो बेस्ट सेलर चाहिँ यो नै रहेको छ अहिले चाहिँ।
कति क्यारेटको हुन्छ यो हामीलाई?
यो प्योर 24 क्यारेट काँचो सुन अब हजुरले यहाँ देख्न सक्नुहुन्छ।
24 क्यारेटको है। हाम्रो भ्युवर्सहरूलाई केही दुई शब्द राखिदिनुहुन्छ?
ए हजुर, यहाँ सबैलाई त्यही भन्न चाहन्छु, लामा ज्वेलर्स हजुरको सेवामा हाजिर छौँ। वेलिङटन सेन्टर, यो नेपालीको ठुलो मलभित्र हामी छौँ, ग्राउन्ड फ्लोरमा छौँ।
यो चाहिँ माथिल्लो फ्लोर हो, यहाँ चाहिँ टन्नै छ सपहरू। अब तपाईँको बुट्स, पिकक, ट्रेसपास हुने नहुने सपहरू यहीँ छ। हाम्रो मामाहरू थुप्रै बसिराख्नु भएको रहेछ। अब उहाँहरूलाई कतिको थाहा छ यो सपिङ मलको खरिद बिक्रीको बारेमा सोधिहालौँ है त। मामाको शुभ नाम चाहिँ के पर्यो नि?
मेरो नाम सामेल पुन हो।
हजुरहरूलाई एउटा कुरा थाहा छ कि छैन, यो वेलिङटन सपिङ मल छ नि, यो अहिले जुन तपाईँहरू बसिराख्नु भएको छ नि, यो त नेपालीले डल्लै किनेको रहेछ नि, थाहा छ नि तपाईँलाई होइन?
डल्लै किनेको त्यो सब।
हजुर। अनि यहाँ हल्ला चाहिँ के छ भने अल्डरसटको आधा टाउनै के अरे नेपालीले किन्यो अरे भन्ने छ, आधा टाउन किनेकै हो त मामा?
आधा टाउनै हो नि यो त।
कसरी हो मामा?
कसरी भन्दा यो बिल्डिङै ठुलो छ नि यो त।
ए भनेपछि यो बिल्डिङले आधा टाउनै ढाकेको छ।
ढाक्यो
ए सत्य रहेछ यो कुरो भनेपछि होइन?
300 जनाले रोजगार पाउने भयो, अर्काको काममा जान त परेन।
हजुर हो हो, परेन नि त परेन।
अनि हाम्रो नेपालीले मात्र नगरेर विदेशीले पनि काम पाउने भयो यहाँ त।
हजुर हजुर
किन भन्दा त यहाँ त विदेशीहरू छ नि त प्रशस्त होइन, यहाँ त सबै फिलिपिन छ, उइरिन छ होइन, सबै छ, चाइनिजहरू छ होइन, सबैले पाउने भयो काम।
हजुर हजुर हो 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 हो।
किन एउटाले मात्र नेपालीले मात्र त जानेको हुन्न नि त।
अनि
भोलि गएर नेपालीले होइन चलाएको त नेपालीलाई नि गर्व भएन त। अनि यहाँ त अल्डरसोट भनेको त नेपालीहरूकै गाउँ हो एउटा, नेपालको भिलेज हो, सानो गाउँ हो, नेपालको गाउँ हो यो त, लन्डनको एउटा भनौँ न एउटा सानो नेपाली गाउँ हो।
हजुर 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 हजुर। अनि हजुर यो यसरी नेपालीहरूले बिजनेस खोलेको, यसरी चाहिँ नि विदेशमा लगानी गरेको यो सुन्दाखेरि हजुरहरूलाई मनमा कस्तो लाग्छ त?
राम्रो लाग्ने, एकदम गौरव लाग्छ। मामालाई पनि सजिलो हो, सबै नेपाली बोल्नुहुन्छ, यहाँ इङ्ग्लिस कोही बोल्दैन, सबै नेपाली छ।
हो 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 हो
त्यसो गर्दा त नेपालीहरूलाई धेरै फाइदा हो।
हो। अनि हजुरहरू नेपालको न्युजहरू समाचारहरू कतिको सुन्नुहुन्छ त?
ए हामी दिनदिनै दिनदिनै हो।
अनि युट्युबहरू हेर्नुहुन्छ? ए अनि यहाँ अघि म भर्खर आउँदाखेरि तपाईँहरूले चाहिँ नि के अरे पाथिभरा केबल कारको बारेमा कुरा गरिरहेको सुनेको थिएँ, अनि निकै डिस्कसन भएको छ कि अब यहाँ तपाईँ?
त्यही त मैले पाथिभरा बारेमा उहाँलाई चाहिँ के भनेको भने उहाँ पूर्वको हुनुहुन्छ सबै। मैले के भनेको भने पाथिभरा केबल कार राख्नुपर्छ होइन, सबैको लागि, बुढाबुढीको लागि, अपाङ्गको लागि, बिरामीको लागि, सबको लागि चाहिन्छ भन्नु खोजेको क्या। तर उहाँहरूले चाहिन्न भन्नुहुन्छ। होइन, त्यो देउता भन्ने कुरा त मान्छेले बनाएको कुरा हो नि त होइन र, मान्छेले बनाएको एउटा कुरा हो। त्यो गोर्खाको केबल कारमा पनि त्यस्तै विरोध भएको थियो, तर आजभन्दा कति वर्ष पहिले होइन, त्यहाँ अरबौँ लगानी गरेर त्यहाँ हेर्नु त केबल कार राखिदियो, कति सरर र मान्छे सिधै गएर माथिबाट तल आइहाल्छ।
हजुर। अनि मामा यो उहाँहरूको भनाइ चाहिँ के मैले बुझेँ भने सोसियल मिडिया मार्फत यसो हेर्दाखेरि मनोकामना भगवान् पशुपतिनाथ भगवान् भन्दाखेरि यो पाथिभरा भगवान् चाहिँ अलिक फरक हो, हामीलाई त्यस्तो किसिमको हजारौँ टुरिस्टको जरुरी छैन, यो हाम्रै भगवान् हो भन्छ नि उहाँहरूले।
यो त भन्छन् हो, तर उहाँहरूको पुरानो कुराले गर्दा अलिक पुरानो रूढिवादी कुरा अथवा त्यहाँ खाइपाई कामहरू गरिराखेको कारणले के तिनीहरूले खान पाएनन् नि त, र बेरोजगार हुने भयो, त्यही भएर नि हो।
त्यसमा के छ उहाँको? हजारौँ मान्छे बेरोजगार हुने भयो भन्नुहुन्छ। हजुर
तर बेरोजगार हुन पाउँदैन, किन भन्दा तिनीहरू मानिसहरूलाई पहिला प्राथमिकता दिनुपर्छ होइन, केबल कार राख्नुपर्छ, पहिले एग्रिमेन्ट हुनु पऱ्यो, त्यहाँ पुल छैन भने पुल हुनु पऱ्यो होइन, बाटो छैन भने बाटो हुनु पऱ्यो, पानी छैन भने पानीको सुविधा हुनु पऱ्यो, त्यहाँको मान्छेहरू बाँच्न पाउनु पऱ्यो होइन, त्यहाँको पहिलाको पुरानो मान्छेहरूलाई नै काम दिनु पऱ्यो क्या।
पऱ्यो। हजुर हो हो हो
तिनीहरूलाई काम छोडेर अनि अरूलाई नयाँ हाल्यो भने त हुँदैन नि त, जसले नि विरोध गर्ने भयो नि त।
हजुर हजुर
अब मैले पनि विरोध गर्छु, तपाईँले पनि गर्नुहुन्छ, तर त्यहाँको मान्छेले काम पाउनु पऱ्यो।
हजुर।
विरोध त्यहाँ राजनीति घुसेर विरोध भएको, बुझ्नु भएन होइन, मेरो विचारमा राजनीति घुसेछ।
पाथिभरा वरिपरि बस्नुहुने त्यहाँका बासिन्दाहरूको भनाइ चाहिँ के छ भने यसरी केबल कारहरू खोलेर विदेशीहरू आएर लगानी गरेर सबै पैसा कुम्ल्याएर चाहिँ विदेश लाने, अनि त्यहाँ चाहिँ गाउँ चाहिँ विकास केही नगर्ने त्यस्तो देखाएको छौँ हामीले, त्यस्तै देखाएको छ इतिहासले, त्यही भएर हामी चाहिँ यहाँ ल्याउन दिन्नौँ भन्ने उहाँहरूको विचार छ। त्यसमा तपाईँ के छ?
उहाँहरूको विचार हो, तर होइन त्यस्तो होइन, उहाँहरूले विचार परिवर्तन गरेर विकास गर्न दिनुपर्छ होइन। लगानी जसले लगाओस्, लगानी त तपाईँले लगाइनु भयो, मैले लगाइनु भयो, नभए त यो उल्टेनमा किन लगानी लगाउनु पर्थ्यो होइन? 1 अरब 75 करोड
बाजे नमस्कार, हजुरको नाम के?
हजुर नमस्कार, परमेश्वरलाई धन्यवाद, तपाईँहरूलाई धन्यवाद।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम लालबहादुर पुन,
ए हजुर, ब्रिटिस आर्मीमा कति सेवा गर्नुभयो हजुरले?
15 वर्ष गरियो।
ए भनेपछि त तपाईँले त उता मलायतिरको लडाइँहरू भेट्नुभयो क्या?
सबै
ओहो हजुर हजुर
मलायको लडाइँमा त्यहाँका दुश्मनले
हजुर।
ग्लु पायो भने हान्छौ, त्यो चाहिँ यहाँ हाम्रो शरीरमा पऱ्यो, हामी मर्थ्यौँ।
ओहो
तर हाम्रो भाग्यले गर्दाखेरि यताबाट गयो, कोही यताबाट गएर बाँचेको।
ओहो त्यही त। हजुर हजुर। अनि हजुरले यो हातमा मेडलहरू पनि बोक्नु भएको छ यो?
यो जिजु बाजेको हो, यो 1814देखिको हो।
ए ए ए ल हेर्नुहोस् त, यसरी हाम्रा चाहिँ नि गोर्खाली पुर्खाहरूले चाहिँ नि
यो मेरो बाजे पर्छ।
यस्तरी समात्नु, यस्तरी ल हेर्नु, मेडल हेर्नु, मेडल।
मेडल जित्नु भएको होइन। ल हेर्नुहोस् कति धेरै मेडलहरू छ।
अनि अब यिनीहरू कोही बाउ हुन्, कोही दाजुभाइ हुन्।
ल हजुरहरू, यहाँ मामाहरूसँग भलाकुसारी राम्रै भयो। अनि यहाँ हाम्रो एकजना बाजे हुनुहुन्थ्यो लालबहादुर पुन, उहाँ चाहिँ नि एक्स ब्रिटिस सोल्जर पनि पर्नुभयो। उहाँले चाहिँ आफ्नो बाजेको मेडलहरू 4-5वटा मेडलहरू पनि देखाउनु पनि निकै बहादुर कमाउनु भएको रहेछ। तर त्यो मेडलहरू उहाँले पाए अनुसारको उहाँलाई रेस्पेक्ट भयो भएन केही पनि थाहा भएन। उहाँको भनाइअनुसार सबैजना खाली खुट्टा नेपाल जानु पऱ्यो, अहिलेसम्म कसैले खोजेनन् भन्नुभएको छ। उहाँले पनि निकै दुःख पाउनु भएको रहेछ। नेपालीहरूले यसरी लगानी गरेर व्यवसाय सुरु गरेको, घरहरू किनेको, सहरै किनेको एकदमै राम्रो कुरा हो भनेर उहाँले भन्नुभएको छ, बुझ्नु भएको छ। यसबाट नेपालीहरूलाई धेरै हेल्प हुन्छ होला, सहयोग हुन्छ होला भन्ने उहाँले सोच्नु भएको छ। तर उहाँ जस्ता यस्ता वृद्ध हाम्रा एक्स गोर्खाली लौरीहरूलाई ब्रिटिस सरकारले पछि भविष्यमा धेरै नै सेवा सुविधाहरू प्रदान गर्नेछ अनि हाम्रा गोर्खाली दाजुभाइहरूलाई चाहिँ नि मामाहरू बाजेहरूलाई चाहिँ नि लुक आफ्टर गर्नेछ भन्ने आशा गर्दछु म। हजुर मामा विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हवस्, तपाईँलाई धन्यवाद, तपाईँलाई thank you है।
हजुर भिडियो रिलिज भएपछि अवश्य युट्युबमा हेर्नु होला, म तपाईँलाई लिङ्क पनि दिनेछु है त मामा।
ओके भाइ, okay okay, ल Bye, thank you.
हस्, thank you.
हजुर, इन समरीमा भन्नुपर्दाखेरि नेपालीले आधा टाउन किनेको हो कि होइन भन्दा क्षेत्रफलकै आधारमा हेर्ने हो भने चाहिँ हो हजुर, किनभने त्यो सपिङ मलले चाहिँ नि आधा टाउन नै ढाकेको छ। अनि दोस्रो कुरा चाहिँ नि उहाँहरूको कुनै नयाँ किसिमको टाउन प्लानिङहरू, यसलाई भत्काएर रेसिडेन्सियल एरिया बनाउने त्यस्तो केही पनि छैन। एज it is भाडामा छोड्ने उहाँहरूको प्लान छ भन्ने कुरा मैले सप ओनर्सहरूबाट थाहा पाएँ। अनि तेस्रो कुरा चाहिँ नेपाली कम्युनिटीलाई के फाइदा छ भन्दाखेरि यहाँ चाहिँ 3-4 सयवटा जब पनि उहाँले क्रिएट गर्नु लाग्नु भएको रहेछ, किनभने इम्प्लोइमेन्ट धेरै हुन्छ नि त त्यो सपिङ सेन्टरभित्र, होइन? त्यत्रो 60-70वटा सपहरू छ होइन। अनि सबभन्दा मुख्य कुरा चाहिँ के हो भने हामी नेपालीहरूले गरेको कुरा हो होइन, हामीले गर्व गर्नुपर्छ होइन। बुझ्नुपर्ने चाहिँ के हो भने उहाँहरू यसरी सक्सेसफुल कसरी हुनुभयो त त्यो बुझ्ने कोसिस गर्नुपर्छ, अनि उहाँहरूबाट हामीले केही सिक्ने कोसिस गर्नुपर्छ। आशा छ यो भिडियो तपाईँहरूको लागि इन्फर्मेटिभ भयो होला। अनि मैले अस्ति भर्खर एउटा भिडियो बनाएको थिएँ, मेरो एकजना नेपाली करोडपति साथी कसरी करोडपति भयो भनेर, त्यो हेर्नु भएको छैन भने स्क्रिनमा अहिले डिस्प्ले भइरहेको होला, त्यो भिडियो हेर्नु होला। अनि तपाईँहरूले यो भिडियो हेरिदिनु भएकोमा thank you very much. अनि please like, share and subscribe होइन। तपाईँको दिन शुभ रहोस्। म तपाईँलाई अर्को भिडियोमा भेट्ने नै छु। त्यति बेलासम्मको लागि बिदा माग्न चाहन्छु। हस्।